बनाउँदैन? मैले खाना बनाउँछु भनेर भन्।
बनाउँदैन। हँ? खोइ भन्नु, कति ठाडे शब्द बोलेको है। सुकेको र नसुकेको हेरेर टिप्नु पर्दैन? हेर्नु, यहाँ पानी पानी निस्किरहेको छ यहाँ, हेर्नु।
ए प्रभु, अहिले रात पर्यो त तिमी टाँस्न आयो हो फेरि।
होइन, अहिले त यहीँबाट गनाइरहेको छ।
थुक्क जहिले रक्सी भनेर मलाई शङ्का गर्छ। छ्या, ngam, ngam।
रक्सी खाएको हो कि होइन भन्नु त?
कस्तो अघि मैले यो
नुनै हालेर चाहिँ।
कसम हालेको थियो, नचाहिने कुरा चाहिँ नगर।
कसरी भन्ने हुन्छ? नुन हालेर नि यहाँ।
खोइ। हेलो हेलो साथीहरू, सबैलाई स्वागत छ फेरि पनि हाम्रो फ्यामिली भ्लगमा। अनि आज चाहिँ हाम्रो बिदा, सोमबारको दिन हाम्रो जहिले बिदा हुन्छ, हाम्रो भन्दा नि मेरो चाहिँ बिदा हुन्छ, सरुको चाहिँ काम। आज मेरो फेरि सानो सानो इन्टरभ्यू थियो है। इन्टरभ्यूमा मारी बिहानदेखि प्र्याक्टिस गर्दा गर्दा बल्ल बल्ल एउटा इन्टरभ्यू चाहिँ सक्यो। अर्को इन्टरभ्यूको डेट फेरि पनि आएको छ, अब फेरि अर्को हप्ता छ, अनि फेरि पनि प्र्याक्टिस गर्नुपर्छ इन्टरभ्यूमा। फेरि इङ्ग्लिस कतिको जानिन्छ भने त इङ्ग्लिस त बोलिन्छ भनेर त्यही त हो नि, हाम्रो नेपालीहरूको फुर्ती लाउने बानी है। इङ्ग्लिस नजानी पनि इङ्ग्लिस जानिन्छ भनेर भनिहालेँ। अब छिटो इङ्ग्लिसको एउटा भिडियो बनाएर पठाऊ, आफ्नो के भन्छ इन्ट्रोडक्सनको इङ्ग्लिसको भिडियो बनाएर मलाई पठाऊ भनेर भनिसक्यो। अब त्यही भएर यहाँ गुगल हेर्दै प्र्याक्टिस गर्दै गर्दैछु म, होइन। तपाईँहरूको खबर के छ? आशा गर्दछु राम्रै होला, सन्चै होला। अनि हाम्रो सरु एन्ड राजनको अफिसियल युट्युब च्यानललाई माया गर्दै गर्नु होला, सधैँभरि हाम्रो युट्युबको भिडियो हेरिदिनु होला, होइन, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि आजको भ्लग चाहिँ म सुरु गर्दैछु। फेरि आज के हो यो, आज भोलि त 5:30मै पुरै रात पर्छ। यहाँ हेर्नु त 5:30 भयो भर्खरै, अँध्यारो भइसक्यो। सरुलाई लिन जानुपर्ने, जाडो छ बेसरी। अनि के गरौँ के गरौँ भयो। अहिले फेरि लिन गएन भने पनि चुइँ चुइँ भन्छ हौ, लास्टै कराइदिन्छ, अनि तनाव हुन्छ। त्यही भएर अब यसो गइदिउँ नि त, अब एकछिन उतासम्म भए पनि जस्तो लागिरहेछ। अनि भिडियो हिजो पनि हालेन, आज पनि हाल्न पाएको छैन। त्यही भएर तनाव भइरहेछ यार, भिडियो हाल्न नपाएर। त्यो इन्टरभ्यूको चक्करले हुने हो कि नहुने चाहिँ थाहा भएन। मेरो भिडियोहरू चाहिँ बनाउनै पाएको छैन, हाल्नै पाएको छैन भनेर मलाई कस्तो रुन मन लागिसक्यो। मेरो हालत चाहिँ पुरै अहिले पुरै भिखारीको जस्तो हालत भएर चाहिँ म आएको छु है। यहीँ नजिकै एकी हो क्या, स्टेसन नजिकै छ, त्यही भएर म चाहिँ यस्तो यस्तो ड्रेसअपमा आएको छु। दुईवटा ज्याकेट के, यस्तो जाडो छ त यार, कहाँबाट यत्तिकै आउँछु। यो ज्याकेट यत्रो ठुलो ज्याकेट प्लस भित्र पनि छ पतालो ज्याकेट, अनि लास्टै जाडो रहेछ। मैले दुईवटा लाउनुको कारण चाहिँ सरु आएपछि उसलाई धेरै जाडो भएको भए एउटा चाहिँ उसलाई दिन्छु भनेर आएको हो है। उसले बिहान के लुगा लाएर गयो त्यो चाहिँ थाहा भएन, तर अहिले लास्टै जाडो छ हौ। आमामामा, त्यही हो है। प्रकाश भुजेलको केस चाहिँ लास्टै गहिरो भइरहेछ अहिले चाहिँ। सबैजना फेरि टिकटकरहरूले फेरि त्यसकै बारेमा कसैले कसलाई राम्रो, कसैले कसलाई राम्रो भन्दै हिँडिरहेछ। त्यस म चाहिँ अब को राम्रो को नराम्रो चाहिँ के जान्दिनँ होइन। त्यही म चाहिँ के एउटा कुरा चाहिँ के भन्छु भने अब त्यही बिचरा त्यो दुइटा फुच्चेको चाहिँ लास्टै माया लाग्छ क्या। त्यो दुइटा फुच्चेले चाहिँ अब भोलि गएर के गर्ने होला भन्ने हो कि, अलिकति ठुलो भएको नि भए त हुन्थ्यो है। अब पैसा भए पनि पैसा उनीहरूले कसरी चलाउने के गर्ने भन्ने कुरा थाहा हुँदैन, आफ्नो बाउआमा भएको जस्तो हुँदैन होइन। जे होस् अब बिग्रियो त बिग्रियो बिग्रियो है, पैसाले अब उनीहरूको जिन्दगी राम्रो हुन्छ भन्ने चाहिँ सोच्न सकिन्न। जे होस् उनीहरूले त्यो पैसाले चाहिँ केही राहत चाहिँ केही सहयोग मिल्छ भने चाहिँ अब त्यो अब पैसा त्यत्रो पैसा भएको मान्छे हो प्रकाश भुजेल भनेको होइन, त्यो पैसा दिँदा राम्रो क्या त्यो फुच्चेहरूको लागि। किनभने हुन त प्रकाश भुजेलको नि अब बच्चाहरू छ, समस्या उसको नि छ होइन, परिवार छ उसको नि, उतातिरको नि टेन्सन छ। तर त्यो त अब मान्छे त छ नि त, ज्यान छ नि त, त्यो त केही वर्ष ल जेलमै बसे पनि पछि छुटेर आउँछ, पछि भेट्न पाउँछ, जेलमै गएर भेट्न पाउँछ। उस हालतमा हिँडिरहेको छु कि अहिले होइन, जापानिजहरूले फेरि आँखा यस्तो गरी कहाँको ख्याकु आएछ, कहाँको यस्तो थोत्रै मान्छे आएछ भनेर फेरि जापानिजहरूले देखेर हाँस्ला भन्ने नि डर छ कि।
मुनि पनि पुरै यस्तो ट्र्याक लगाएको छ, झुन्डिरहेको रहेछ इजार टुङ्गुर टुङ्गुर लाएर है। खोइ कहिले आउने हो सरू पनि यार, कुर्दा कुर्दा मलाई जाडोले काम नै भइसक्यो हो। स्टेसनमा यसरी कुर्नुपर्छ, के गर्नु। गाडी भएको भए त गाडीमा सुर्र लिन आउँथ्यो, तर धेरै छैन, हाम्रो त 2 मिनटको हो, 2 मिनटमा पुगिहाल्छ। त्यही भएर यहीँ कुर्छु। आएपछि अनि सँगै उता फेरि खाजा पनि के बनाउने के बनाउने भइरहेछ। चिल्लो सरूको पेट लास्टै दुख्यो भनेर आजभोलि चाहिँ हामीले त्यही चिल्लो सिल्लो यस्तो खाना चाहिँ छोडेको छ। उसलाई फेरि ग्यास्ट्रिकले गर्दा हो कि क्या हो, अलिक बढी खायो भने यहाँ छातीतिर पोल्ने त्यस्तो भन्दो रहेछ क्या। त्यही भएर चाहिँ हामीले चाहिँ चिल्लो बनाउन चाहिँ छोडेका छौँ घरमा। तर मैले त होटेलमा खान्छु नि त एक छाक दिउँसोको खाना चाहिँ, ए पेली मारी पेल्ने हो। त्यही खानेकुरा भनेकै त्यही त्यो चिल्लो मात्र हुन्छ कि भने मासु फ्राई कि भने एबी फ्राई है, अरू हुँदै हुँदैन यो जापानिजहरूको खानेकुरा भनेको। त्यही भएर गाह्रो छ। सरको इन्ट्री भयो यहाँ, के हालत बनाएर आएको आमा, कस्तो कस्तो टो च्या काहीँ स्याहार कुराङ्गी
हो काम कस्तो
ज्याकेट। सरूको हालत चाहिँ यस्तो छ है, पुरै झ्याङकुमारी जस्तो भएर हिँडेको छ। ल ल तेरो लागि ल्याएको यो ज्याकेट, ल
तपाईँ ओ ज्याकेटमा त्यो मेरो ज्याकेट छ नि अनि नाटक नगर्नु।
न न मायाले ल्याएको, मायाले ल्याएको त पच्दैन फेरि न, छिटो
मेरो छाती दुख्यो।
ल। त्यसो भए यहाँ आऊ, कुल्तुम कुल्तुम गर्न आऊ।
कर अँध्यारोमा अनि त्यसै फेरि
आधीहरूमा पो अनि मौका चौका।
नाटक फेरि अँध्यारो।
ल मैले सरूलाई चाहिँ रुममा लिएर आयो बल्ल बल्ल।
के गरेर राखेर अनि त्यो दराजहरू?
के आच्या लुगा पो टिपेकै छैन त,
अनि चिसो भइसक्यो।
कस्तो चिसो भयो र?
कस्तो घाम लाग्ने बित्तिकै उ गर्नु भनेर भनेको त छ।
ए अनि इन्टरभ्यू दिँदा दिँदै रात पर्यो।
कति घन्टा चाहिँ इन्टरभ्यू दिएको, नाटक नगर्नु अहिले फेरि।
मेरो कति कति बजेसम्म थियो यार, 3 बजीदेखि 4 बजीसम्म इन्टरभ्यू थियो। अनि त्यसपछि फेरि इङ्ग्लिसको भिडियो बनाएर पठाऊ भन्यो। अनि त्यसपछि इङ्ग्लिसको लागि मैले गुगल सर्च गर्दै प्र्याक्टिस गर्दै गऱ्यो।
अनि यो झ्याल त बन्द गर्न सक्छ नि अनि।
आउन साथ कराउँछ कराउँछ यार।
अनि झ्याल चाहिँ केलाई कसलाई देखाउने रुम चाहिँ अनि?
यो टोपी के हो यो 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 अहिले पो राम्ररी देख्न आयो त। लु झोला पनि खस्यो भने
अहिले मान्छेको जोड दिनु थालेको।
मायाले त्यहाँसम्म लिन आएको, अझै मलाई कराउँछ यार।
अनि यो के गरेर राखेर अनि यस्तो चाहिँ अनि
के गरेछ तिन्न साथ मलाई कराउनमा ठिक हुन्छ यसको।
मलाई छाती दुख्यो, पानी तताउनु।
जहिले छाती दुख्छ भन्छौ।
अनि त्यो दराजहरू किन खुल्लै राख्यो हो?
कहाँ खुल्ला रहेछ दराज?
ओ यो के गरेर राखेको यो? कसलाई देखाउन लागेको त्यसरी?
त्यो के त मिलेकै छ त। अनि
दिनभरि यसरी बस्नुभएको?
दिनभरि म त्यहाँ 3 बजे अहिले आमा आया 3 बजेसम्म मेन भने
त्योभन्दा अगाडि चाहिँ के गर्नुभयो त अनि?
त्योभन्दा अगाडि त्यही त सुरुमै इन्टरभ्यू भएको भए चाहिँ कुरो सक्थ्यो हेर। इन्टरभ्यू अनि पछि भएपछि त अनि इन्टरभ्यू हुन्छ हुन्छ भनेर प्र्याक्टिस गर्दा गर्दा टेन्सन गर्दा गर्दा टाइम गयो नि त। अनि दिन कहिले बज्ला भनेर पुरै कोट।
अनि 4 बजीदेखि पछि चाहिँ के गर्नुभयो त अनि? 4 बजीभन्दा पछि चाहिँ के गर्नुभयो नि?
4 बजेपछि त त्यही भन्दैछु त इङ्ग्लिसको लागि भनेर थपिहाल्यो फेरि टेन्सन। अनि त्यसको लागि फेरि जुडजाड गर्दा गर्दा टाइम आज मैले भिडियो बनाउन त टाइम पाएन।
कपाल तानेछ
बेजत गर्ने हो
त्यो इन्टरभ्यू जाएको लागि नि यसले कपाल ताने
मान्छे त। अनि टिकटक हुनु पर्यो नि, हिरो बन्नु पर्यो।
हो। के लगाएर यो भन्नुभयो? लुगा के गरेर यो हो?
के अरे
बोरामा फालिदिन्छ हालेर लुगा धोएर त कहिले पट्याइदिँदैन भने।
मैले तिमीलाई पट्याउ भने त अनि
अनि यहाँ यत्रो फाप्रो गरेर राखिदिनु
म पट्याउँछु ल, को नाचो जा ल।
अहिले चाहिँ स्वाङ मान्छेले सरिसक्यो।
ल ल छिटो यहाँ देखा। तँले सराबी सराबी गर्ने छ भने किन गर भन् त?
आफूले सरिसक्यो अनि।
कराई कराई गर्नु छ भने किन गरे भन् त? गाली गाली गरी गाली गरी गरिकन पट्याउनु पर्छ भने त
नकराइसम्म उनी गर्नु पर्यो नि।
कुरो कुरो म गर्छु। त्यहाँ छुँदै नछु, मेरो लुगा नछु, जा जा नछु।
लुगा नि चिसो रहेछ त्यो।
त्यो उतै बस त। अझ काम छुनु पर्यो भने मलाई मुदु दु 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 मुदु दु के के मुदु दु लगाइ थियौँ।
कुरो के गरेको यो होइन अन्त
के गोर्की लाग्छ मुदु दु।
के गोर्की
यदि गाली गर्नु छ भने काम गर्दै नगर, म आफै गर्छु। खोइ छोट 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 छोट, यो कामै नगर। त्यो जहिले मुदुदु गर्ने बानी छ, मलाई त्यही मन पर्दैन।
के मुतु त्यस्तो नकराइसम्म त कामै नगर्ने के?
कस्तो जहिले मुख चलाउने हो र?
मुख नचलाई खुट्टा चलाउ।
ल यो समात, ल म काम गर्छु। तैँले गर्नु पर्दैन कि त्यो?
तँ भन्छ।
कि कराउने कि नकराउने भन् त?
तँ भनेको।
नकराउने भए चाहिँ ल गर, कराई कराई गर्ने भए चाहिँ गर्नु पर्दैन, म आफै गर्छु। त्यो गाली गाली गरी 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 किन गर्नु पर्यो? जहाँ बजे मन नलागी नलागी गरेर मलाई मुतु तु हामी तिग गुनगुन गुनगुन गर्यो भने त मान्छे त यता आएर मलाई सराप्दै काम गर्दैछ। ए त्यस्तो गर्ने भए नगर्न, म आफै गर्छु नि। बरु गर भन, म आफै गरिदिन्थेँ।
नकराइसम्म त तपाईँले
आफै लुसुसु गर्ने अनि त्यसपछि मलाई सराप्दै बस्ने। अलिकति हुन्छ नि यार।
के हुन्छ?
के गर्दै नगर कोरो, त्यो छुनै पर्दैन। मेरो लुगा म आफै गर्छु दे.
लो मिनै चिसो मिदम।
मेरो लुगा छुनै पर्दैन, म आफै गर्छु।
मेरो लुगा त कहिले छुको भए पो।
त्यो आज त्यो सराबी सराबी किन गर्नु पर्यो? त्यो छुँदैन, छुने होइन। मेरो लुगा त्यहाँ फोहोर भए फोहोरै होस्, मेरो डङ्गुरै डङ्गुरै बसोस्।
मेरो छुँदैन।
ओइ कहाँ फाल्या यो?
लुगा सुकेको र नसुकेको हेरेर टिप्नु पर्दैन? हेर्नु यहाँ पानी पानी निस्किरहेको छ यहाँ, हेर्नु।
ए प्रभु, अहिले रात पर्यो त के गर्ने? भोलि फेरि सुकाउन त्यहीँ राख भनेर मैले त्यहाँ राखेको, तिमीलाई चाहिँ के भयो?
अनि यहाँ राखेर लुगा गनाउँदैन लुगा?
बाहिर राख्दा झन् चिसो हुन्छ नि त। अनि अहिले चिसोमा त कस्तो कुरा गरे?
चिसो हुन्छ कि तातो हुन्छ यहाँ?
मैले त्यही भएर नपट्याएको।
पट्यायो।
त्यो मुतुक तुक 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 मु के के भ्यू थिएँ ओइ चकिम माया अरे यता रेमुला।
अहिले त्यहाँ भिडियो खिचेर त्यहाँ बेचत नगर्ने। यहाँ हो, यहाँ लुगा राख्ने ढङ्ग छैन, आफ्नै बेचत गरेर बस्यो।
के को बेचात? तिमी काम एउटा छुनु पर्यो भने मलाई मुदुतु गर्छै गर्दैन भन् त?
तपाईँले गरे भए पो मुतुतु नगर्ने।
के को तपाईँले? मैले मुदुतु गरेको छ कहिले?
लुगा राख्ने होइन कहिले पट्याएर यस्तो थाप्लो हुन्छ यहाँ।
ए। कहाँ?
राख्ने लुगा ठाउँ हो, लुगा राख्ने ठाउँ यो।
काम गर्यो भने मलाई कराएर बस्छ है जहिले। के भएको मान्छे त?
बिदामा एक दिन घरमा बस्यो भने के भन्छ अरे, रुममा पनि मान्छे नबस्या जस्तो रुम बनाएर राख्छ, अझ कराएको भन्छ है।
हाउ।
यो लुगा सुकेको छ, हेर्नु त। लुगा सुकेको र नसुकेको पनि थाहा नभएको।
ए प्रभु, अनि चिसोमा त्यत्तिकै छोडेर राख्नु? मैले चिसो भयो भनेर पो टिप्या त। यहीँ राख्न, तिमीलाई लुगा कसले चलाऊ भनेको छ त अनि?
यहाँनिर राखेर चाहिँ के
त्यो काम छोएको जस्तो गर्छ, मलाई कराउन मन लाग्छ कि क्या हो?
छोएको जस्तो होइन, अहिले मान्छे म उठाएर फालिदिन्छु अहिले।
म त फुरुरु उडिरहेछ नि यहाँ। नाटक, अनेक नाटक गर्छ हौ यो बुढी त यार।
नाटक होइन, लुगा टिपिसकेपछि
खोइ खोइ खोइ, मेरो लुगा छुनु पर्दैन त्यहाँ। चिसो लुगा त्यो पट्याउनु पर्दैन। त्यो के गरे फेरि त्यहाँ मुनि किन फाल्या?
मुनि होइन, अहिले ऊ त्यहाँ गोमी फुक्रोमा हालेर फालिदिन्छु म।
जहिले योसँग त जहिले लडाइँ पर्छ हो, के हो?
पर्छ होइन, मैले अराउनु पर्छ जहिले काम देखेपछि हेर मेरो काम गर्नुपर्छ नि।
काम त्यहाँ चिसो भएर मैले नगरे हो। तिमी चाहिँ अनि एउटा काम छुनुपर्छ। मैले त के गुनगुन गुनगुन गुन कोसँग बोल्यो भने त यता आएर मलाई पुरै कराउँदै लुगा मिलाउँदै गरे रहेछ। त्यो
राख्ने ढङ्गै छ।
त्यो पहिला पहिलाको बुढी आमाहरू जस्तो गर्छ यो त।
बुढी आमा त हो नि। यहाँ लुगाहरूको राख्नु पर्यो नि। यहाँ के लुगा कहाँ राख्नु थियो? त्यहाँ बेडको हालत नि त्यस्तै गरेर राख्छ। एक दिन बिदा बस्यो भने के भएको हो यस्तो चाहिँ अचम्म हो।
त्यो चिसो लुगा फेरि किन चलाएको? हात सात म फेरि ठङ्गाठङ्गा भाँचिदिन्छु नि।
यो धुनुपर्ने लुगा रहेछ, गनाएर।
लु फेरि फाल्यो।
हो भने
धुनुपर्ने लुगा यहाँ फाल्नुपर्छ कि वासिङ मेसिनमा हाल्नुपर्छ?
हाले भइहाल्यो नि तपाईँले नै। मलाई न्युन पर्यो अहिले फेरि।
कति कराउने के तिमीलाई, कति कराउने, कति?
कति कराउने अहिले, कति कराउने अहिले। यहाँ लुगा राख्ने ढङ्ग यस्तो छ अहिले, कति कराउनु भन्छ मलाई। यहाँ सबै चिसो लुगा पनि कस्तो हो र अनि थाहा नै नहुने, अनि थाहा हुनुपर्छ नि कुन लुगा धुनुपर्ने, कुन लुगा के भन्छ अरे गरेर हेर्नु।
त्यही हो गाइस, बिदा भयो भने चाहिँ मैले दिनभरि बस्यो भने दिनभरि नै बुढीको गाली खाने हो यसरी। कहिले बेड मिलेन भन्छ, कहिले लुगा मिलेन भन्छ, कहिले भाँडा धोएन भन्छ, कहिले भाँडाभरि टेबल भयो भन्छ, के अरे भाँडाभरि टेबल भन्छ, टेबलभरि भाँडा भयो भनेर कराउँछ, कहिले खाना मिठो हुँदैन, कहिले तरकारी मिठो हुँदैन, कहिले त्यसलाई के चित्त बुझ्दैन, केही न केही एउटा न एउटा कुरो त चित्त बुझ्दैन बुझ्दैन के। यो बुढीहरू भनेकै यस्तै रहेछ के।
तपाईँले खाना जिन्दगीमा बनाएको भए पो मिठो हुनु।
ओइ मैले खाना बनाउँदैन,
बनायो
मैले खाना बनाउँदैन,
बनाएर को त म बनाएर
के हो रे? ल यता फर्केर भन, मैले खाना बनाउँदैन, मैले खाना बनाउँछु भनेर भन।
बनाउँदैन। कसले भन्नुभयो? कति ठाडे शब्द बोलेको है,
म त फेरि झगडा गर्छु नि फेरि।
ठाडे शब्द बोल्छ भनेको।
मैले खाना बनाउँछु कि बनाउँदैन भन।
बनाउँदैन।
ओइ बनाउँछु कि बनाउँछु?
बनाएको भए पो बनाएको भन्नु।
कसम बनाउँदैन?
बनाउँदैन। अहिले ठाडे ठाडे शब्द बोल्ने होइन अहिले फेरि मलाई त रिस उठ्छ है फेरि।
बनाउँछु कि बनाउँदैन? मैले
बनाउँदैन।
बनाउँदैन।
रक्सी खाएर आएको,
खै रक्सी एन्ने मेमे रक्सी गनाउँछ यो फेरि
रक्सी खाएर आएको, ओइ रक्सी खाएर आएको, ओइ खोइ गर्नु त, रक्सी खाएर आएको, पक्का रक्सी खाएर आएको।
ngaमती गिदो।
खोइ
अब म जिममा गएको मान्छे रक्सी खाएर आउँछ। त्यो अघि नै चाहिँ मैले त्यो चाहिँ खाएको थियो ऊ गर्नलाई त्यहाँ इन्टरभ्यू दिने बेलामा चाहिँ
हा गर्नु त यहाँ अगाडि रक्सी नखाएको भए मेरो छेउमा आउनलाई किन डराउनु त?
अघि त्यो चाहिँ खाएको थियो होला मैले,
खै हा गर्नु त।
अघि त्यो चाहिँ खाएको थियो कि त्यो तिमीले ल्याएर राखेको चाहिँ त्यो इन्टरभ्यू दिने बेलामा
कुन इन्टरभ्यू दिने बेलामा त्यो खान्छ?
डर लागेर नि।
अघि केही पनि गनाएको थिएन
अघि चाहिँ कहाँ चाहिँ म तिमी टाँस्न आयो हो फेरि।
होइन, अहिले त यहीँबाट गनाइरहेको छ रक्सी।
थुक्क जहिले रक्सी भनेर मलाई शङ्का गर्छ। छ्या ngam ngam
ओइ रक्सी खाएको हो कि होइन भन्नु त?
कस्तो। अघि मैले यो यसले ल्याइराखेको यो अलिकति खाएको थियो मैले, त्यही न्युमा अब मलाई न्यु खोज्ने भयो यसले।
यो त खोइ यो यसको र त्यसको बास्ना, यसको बास्ना रक्सीको जस्तो आउँछ, यसको बास्ना त आउँदैन।
ल यो भित्र पुगेपछि रक्सी एउटै गनाउने हो।
लु लु मैले नि खान्छु रे ल।
लु ताज्यौ तर्यौ गाइमले।
यो गुलियो छ, यो गनाएकै होइन, तपाईँले रक्सी खाएर आएको हो कि होइन?
लु
हो कि होइन भन्नु त?
कतिखेर रक्सी खाएँ मैले भन्दा
भर्खरै लु कसम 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 खानु त।
कोरम नामले चिनु नाची बरु
छिटो रक्सी खाएर, रक्सी खाएको जस्तो
सेजीले आमो
रक्सी खाएर आएको।
नाटक नगर, यहाँ भिडियो बनाइरहेको छ, बेइज्जत नगर बुढी।
तपाईँले रक्सी खाएर आएको हो कि होइन?
होइन म कतिखेर चाहिँ रक्सी खाएर आउँछु त्यहाँ मलाई झन्
हा गर्नु त, रक्सी खाएर आएको।
म खाना रक्सी, म एक्लै रक्सी खाएर आउनु पागल बाहिर बाहिर
हा गर्नु त, अझ रक्सी बनाइरहेको थिएँ।
त मलाई न्यु खोज्ने हो।
रक्सी खाएर आएको।
कसले रक्सी खायो यहाँ प्रमाण देखा यहाँ।
त्यो गनाइरहेको त रक्सी हिँड्नु टोइलेट छिरेको, अहिले मेरो टाउको दुखेको अहिले।
यस्तो हो कि अब रक्सी नखाए नि खायो भन्छ, अब म कम्बिनी गएर रक्सी खान्छु अब पक्। जहिले यार झगडा मात्र गर्नुपर्छ हो, बुढाबुढीको झगडै मात्र हुन्छ किन हो? हाम्रो बुढाबुढी मात्र हो, तपाईँहरूको बुढाबुढी पनि यस्तै हुन्छ कि? कमेन्ट गर्नु होला। अनि आज चाहिँ मेरो इन्टरभ्यू थियो कि, अनि त्यही भएर मैले चाहिँ पुरै धेरै पछि इन्टरभ्यू दिएको, त्यही भएर एक आँट आउनको लागि चाहिँ म टेन्सन भएर ऊ यहाँ रक्सी ल्याइरहेको थियो सरुले। यो फेरि यो मिठो होला भनेर सरुले किन्न लाएर यो किनेको। आमामामा, चिनीबाट बनाएर रहेछ यो रक्सी। यस्तो गुलियो कि, यस्तो गुलियो कि यो रक्सी कसैले नखानु होला है, म चाहिँ भन्छु। लास्टै गुलियो, मिठो छैन। नेपालीहरूलाई यो रक्सी चाहिँ सुट नगर्ने रहेछ। अनि त्यसपछि मेरो चाहिँ अनि अब अहिले इन्टरभ्यू चलिरहेछ है, अब फेरि अर्को इन्टरभ्यू दिनुपर्ने छ। यो पालिको इन्टरभ्यू चाहिँ राम्रै भयो भनौँ। अनि यस्तो भयो कि अनि इन्टरभ्यूमा चाहिँ के सोध्यो भने इङ्ग्लिस कतिको आउँछ भनेर सोधियो। मैले चाहिँ इङ्ग्लिस त आउँछ, मलाई त इङ्ग्लिस राम्रै आउँछ भनेर भनेको। ल इङ्ग्लिसमा एउटा इन्ट्रोडक्सनवाला भिडियो बनाएर पठाऊ भनेर भने। अब कसरी इन्ट्रोडक्सन बनाउने, आफूलाई फेरि एस नो बाहेक केही आउँदैन। नेपालीहरूको फुर्ती गर्ने बानीले मलाई यहाँ फसायो। म पनि अब त्यस्तै फुर्ती गर्नेहरूमा परेछु क्यारे। मलाई त आउँछ इङ्ग्लिस त, पढ्यो हामीले त बच्चैदेखि भनेको। ल एउटा भिडियो बनाएर पठाऊ मलाई भनेको छ। अब कस्तो खालको भिडियो बनाउने हो, एकछिनपछि अब त्यो पनि बुढाबुढी मिलेर प्र्याक्टिस गर्छौँ, त्यसपछि अनि भिडियो पनि बनाएर पठाउँछौँ। साथीहरू आज चाहिँ सोमबार आयो कि मेरो म चाहिँ यहाँ खाना बनाइरहेको छु हेर्नु यहाँ होइन। अनि सरू चाहिँ यहाँ मालिक नि भएर बसिरहेको छ हेर्नु यहाँ। पुरै सोमबार भयो भने म यसको गाली खाने अनि खाना पकाएर दिने काम मेरो हो कि होइन भने त सोमबारमा। ऊ चाहिँ मोबाइल चलाएर, ऊ टिकटक चलाएर आनन्दले बसिया छ कि, अनि म चाहिँ खाना बनाउने हो अनि तरकारी बनाउने हो। अनि त्यसपछि सोमबार आएपछि फेरि मैले गाली नखाएको दिनै हुँदैन, जहिले कराउँछ, कहिले लुगा मिलेन भनेर कराउँछ, कहिले
तपाईँले अहिले घरमा बसेर चाहिँ के गर्छ त? अहिले फेरि म भिडियोमा फेरि।
हो कि होइन भन्न?
होइन।
होइन भने होइन भन न।
होइन।
अनि फेरि मैले अहिले तरकारी बनाउँदाखेरि यो पुगेन त्यो पुगेन भन्न पाइँदैन नि फेरि।
पुगेको छैनलाई त पुगेको छैन पो भन्छ त, अनि यो भएन त्यो भएन नि नभन्नु भन्नु।
अनि मैले तरकारी बनाउँछु अनि मिठो भएन भने फेरि कराउँछ, कराउने नकराउने?
मिठो भएन भने कराउँदैन त अनि।
यस्तै छ जिन्दगी। त्यही भएर उसलाई फेरि आज भोलि चाहिँ उसले चिल्लो खानै भएको छैन कि, त्यही भएर मैले चाहिँ आज चाहिँ उसको लागि स्पेसल गेडागुडी दाल र अनि त्यसपछि साग बनाएको छु। अनि त्यसपछि अस्ति चाहिँ भात मैले नि यति यति धेरै भात खाएको, त्यही भएर भुँडी धेरै बढ्यो कि, त्यही भएर मैले अनि हामीले चाहिँ आजभोलि चाहिँ खाना पनि थोरै थोरै खाने गरेको छ बुढाबुढीले नै। हेर कति दिन थोरै खाँदो रहेछ, सरले चाहिँ हुँदैन। मैले चाहिँ पहिला बेसरी खान्थ्यो कि ताल पऱ्यो भने एक दिनमा दुई ट्राक त म एक्लैले खान्थेँ होला है
के
भात के। अनि अहिले चाहिँ दुई टाकले दुई बुढाबुढी दुईजनालाई पुर्याउने हिसाबले चाहिँ पकाउँछु, अनि त्यसपछि त्यही भएर खान्छु। अब तरकारी बनाउँदैछु, तरकारी बनाएपछि सरलाई मिठो हुन्छ कि हुँदैन हेरौँ मैले बनाएको। मैले चाहिँ फाइनल्ली तरकारी पाक्यो होइन, साग चाहिँ यस्तो भयो, मिठो हुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन, अब सरूले टेस्ट गरेपछि भन्छ। अनि त्यसपछि मेरो दाल पनि पाक्यो, दाल होइन गेडागुडी हो, गेडागुडी सबै मिक्स गरेको छ, प्लस रातो दाल पनि हालेको छु। खोइ अब कस्तो भयो हो, आफै पुरै जस्तै भएछ कि के हो यार। यस, अब सरूलाई टेस्ट गर्न लाउँछु, उसले मिठो मान्छ कि मान्दैन यार। यो डढ्छ कि डढ्दैन?
डढ्छ नि।
खोइ राख नि त पेपर, म त यत्तिकै राख्यो।
अहिले यत्तिकै राख्ने होइन अहिले त्यहाँ।
लु मोबाइलमै मात्र झुन्डेर बसिया छ कि, अति गर्नु अति पनि गर्नु हुँदैन हौ, अत्याचार गर्नु अति गर्नु अत्याचार पनि नगर्नु हो। ल मैले तरकारी भात सबै बनाइदिएँ, उसको चाहिँ ऊ ड्युटी त्यही मोबाइलमै हो, जहिले मोबाइल मात्र चलाएर बसिया छ। नाटक। के भयो? ल मैले बनाएको तरकारी टेस्ट गर्दा पहिला नुन लागेको छ कि छैन हेर है। मैले तरकारी बनाएँ दुःख गरेर, अब यसलाई मिठो लाग्छ लाग्दैन थाहा भएन, तर मलाई चाहिँ मिठो लाग्छ। हेर्न नुन चाख्न पहिला ल त, नुन चाख त।
नुनै हालेर चाहिँ
कसम हाल्या थियो, नचाहिने कुरा चाहिँ नगर।
कसो भन्ने हुन्छ? नुन हाल्यो नि यहाँ।
खोइ अनि यसमा त मोबाइल नहेर्नु न, सागमा हेर त, सागमा खा त।
यहाँ नुन छैन क्या, नुन ल्याउनु। नुन नै छैन अनि
पख
नुनै नहालिकन तरकारी बनाउँछ भनेको।
न।
बट्टै ल्याउनु पर्छ नि।
ए प्रभु नातिनी, मलाई मारिदेऊ बरु मारिदेऊ।
यहाँ यति हातले हाल्नु, चम्चाले होइन।
हात त अनि यस्तो छ त अनि। ल भयो
अलिकति
अझै लु
धेरै भयो फेरि।
न मेमे करे क्या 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 चाउ सो चाउ बेलरी फेरि गाँदा फेरि बोमा मुल्ते यो तरकारी।
अनि यो साग त हरियो छ त अनि।
त्यस्तै खाने हो साग। साग भने धेरै पकाउनु हुँदैन, खा त टेस्ट गर्दा।
के नि हालेको?
तँलाई अनि पिरो खानु हुँदैन होइन?
त खान्छ।
त होइन, तिमीलाई पिरो खानु हुँदैन होइन? छ्या, के गरे?
यो त अनि के पानीमा पकाएको?
मैले
यो त अति भयो हो छ्या।
ल नुन हालिदिन्छु। होइन, तिमीलाई पिरो खानु हुँदैन, त्यस्तै खाने हो साग त, खास उमालेर मात्र खान्छ मान्छेले।
अनि
तिमी अब पकाऊ पनि भन्ने, पकाएर दिए नि शान्ति चाहिँ छैन हो मलाई चाहिँ। यो बिदा त नआओस् जस्तो लाग्छ मलाई त बरु।
त्यसो भए छुट्टै राख्नु न त मेरो जति बिदा, अनि मेरोमा किन राखे त नि?
बिदा राख्यो
अब हप्ताको एक दिन बिदा भएको दिन त्यो पनि खाना बनाउँछ मान्छे चाहिँ रक रक काम गरेर आएर खाना पकाएर ठिक्क रेडी बनाएर राखिदिएको हुन्छ। अझै एक दिन बिदामा पनि त्यस्तो हो भने।
अनि मैले बनाएको जस दिनु पर्यो नि त अनि हो।
अनि नुन हाल्नु पऱ्यो नि त, अनि नुन हालेर बनाउनु पऱ्यो नि त।
धेरै चारको हाल्नुभन्दा त बरु थोरै हाल्ने, पछि तिमीले हाल्दा राम्रो हुन्छ। अनि
हेर त अहिले त कस्तो हो।
मैले बनाएपछि मिठो भइहाल्छ नि।
तपाईँले चाहिँ किन कराएको त मलाई? अनि भर्खरै कराउनु भएको मलाई।
मैले कहिले करायो? के भनेर करायो?
अनि नुन नुन भनेर कराउनु भएन भर्खरै।
जे कुरा पनि खोट देखाउँछ तिमी, मैले गरेको चित्तै बुझ्दैन तिमीलाई।
के को कराउनु? मलाई त तातो पानी चाहिन्छ।
उफ, फेरि पनि तातो पानी रे, पहिल्यै भन्नु पर्दैन अनि यतिखेरै अनि कसरी तताउने त हावा मान्छे यार। बुढालाई चाहिँ तैँले तालाकै हो कि?
तपाईँले मलाई तातिएर नि त भन्ने हो माथि मेरो घाँटी दुख्न लाग्छ। अनि
म मेरो बहिनीहरूलाई नि एउटा कुरा क्वेसन, दिदी बहिनीहरूलाई नि एउटा क्वेसन गर्छु कि
को दिदी बहिनीलाई
मेरो दिदी बहिनीहरूले नि, मेरो दिदीबहिनीहरू फुपूहरूले नि उनीहरूको बुढाहरूलाई त्यसरी नै सताउँछ कि नै भनेर चाहिँ क्वेसन गर्छु म पक्क, तिमीले जस्तै।
गर्नु नि त, लु के भन्नु?
नगरेको रहेछ भने तिमीले नि गर्न पाउँदैन।
त्यस्तो त बारेमा जाने।
म पनि खान्छु अब, म बनाएपछि त मलाई त मिठो भइहाल्छ। मलाई फेरि यो खाना पाएपछि भयो यो
अनि मलाई चाहिँ दाल यति
थुक्क कम्ती बिदमा फेरि दालमा नुन हाल्नै बिर्सेछ नि।
न नुन हाल्नु त त्यो
हालिसक्यो हो, यत्तिकै भनेको जे पाइले। लु
धेरै हाल्छु।
बुवाक्क बिना पुग्मिन अनि
के मिले खालि बोल्नु पनि एउटा हुन्छ नि सीमा।
भन। अनि के भने त त्यो कहिले के भयो कहिले
के बोल्या त अनि? के बोल्या भाइ, के बोलेको?